यस्तो महासङ्कटको बेलामा तिमीहरूले गर्नुपर्ने काम नगरेर सामाजिक अभियन्ताहरूले यो तरिकाले चाहिँ आफ्नो घाँस कटाएर विदेशबाट पठाएको जुन पैसाको सदुपयोग बिचरा चामल बाँडेर सदुपयोग गर्दाखेरि तिमीहरूलाई के को टाउको दुख्यो? ज्ञानेन्द्र शाहीले के तिमीहरूको के बिगारिदिएको छ? उसले मान्छे मारेको छ? तिमीहरूको स्वास्नी के अरे स्वास्नी बुहारीलाई बिगार्दै हिँडेको छ? सामाजिक सद्भाव भड्काउँदै हिँडेको छ ज्ञानेन्द्र शाहीले? के गरिदिएको छ? लाजसरम छैन तिमीहरू हत्याराहरू? केपी ओली के छ राजनीतिक पृष्ठभूमि तिम्रो? झापाको धर्मभक्त ढकाललाई मारेर 14 वर्ष जेल बसेर जनतालाई भुलभुलैयामा प्रचण्डको के छ औकात? 17,000 जनता मारेर लाजसरम छैन तिमीहरूलाई? यस्तो सङ्कटको बेलामा अलिकति मानवीय संवेदना छैन? तिमीहरू देशद्रोहीहरूको अन्त्य हुन्छ, अवश्य हुन्छ। हामी जस्तै देशभक्त युवाहरूले गर्छन्, आउँछ। गरिब जनताको दिन पनि आउँछ। विस्तारवादी र साम्राज्यवादीको शक्तिको चङ्गुलमा परेर आज नेपाललाई कुन कुन रणभूमिमा पार्दैछौ? सीके राउतलाई काखी च्यापेर अपराधीहरू हो। जसरी ज्ञानेन्द्र शाहीलाई तिमीहरूले पक्रेर लगेछस्, भोलि तुरुन्त जहाँबाट पक्रेर लगेछस् त्यहीँ तिमीहरूले सकुशल रिहाई गर। होइन भने नेपाली जनता अब नेपाली जनता चुप लाएर बस्दैन। अपराधीहरू, लाज शरम लाग्दैन तिमीहरूलाई? के गरेछस् तिमीहरूले देशको लागि? जनताको पक्षमा के गरेछ? आज बिचरा खान नपाएर छटपटिरहेछन् यार, आज रोइरहेछन्। ज्ञानेन्द्र शाहीले कतिखेर चाहिँ ट्रकमा चामल लिएर आउँछन् र चामल लिएर आज पकाएर खानु पर्यो भनेर मजदुरहरू बाटो हेरिरहेछन्, भएको चामल बाँड्न दिएको छैन। ए सरकारसँग स्थानीयसँग सहकार्य गर्नु पर्यो भन्छौ, समन्वय गर्नु पर्यो भन्छौ, तिमीहरूले त्यो खालको सिस्टम चाहिँ किन तय गरेनौ अगाडि नै? महासङ्कटको बेलामा कोरोनाको तिमीहरूले चाहिँ ट्रिटमेन्टको लागि जसरी चाहिँ चाइनाबाट मगाएको जुन किट हुन्छ नि, त्यसमा त तिमीहरूले भ्रष्टाचार गर्ने, त्यसमा त तिमीहरूले लुट्ने, लुटेराहरू कम्युनिस्टको नाममा तिमीहरू जस्तो नालायक सरकार त नि यो विश्वमा कहीँ पनि छैन। तिमीहरूले अति रुवायो क्या, तिमीहरूले अति रुवायो। राणा शासनको 104 वर्षको अवधि नेपाली जनताले नि दुःख गरेर ढाले। देशमा प्रजातन्त्र आयो, पञ्चायत, बहुदलीय व्यवस्था, नक्कली गणतन्त्र र लोकतन्त्र। युवा साथीहरू हेर्नुहोस्, युवा साथीहरू, म एकदम रिक्वेस्ट गर्छु, यो महासङ्कटको बेला हो। यो जुन यो कोरोना, यो लकडाउन हुने बित्तिकै सारा खाडीमा भएका नेपालीहरू, मलेसियामा भएका नेपाली साथीहरू, जापान र कोरियामा भएका साथीहरू सबै फर्किनुपर्छ। ए यहाँबाट पठाएको 8-8 खर्बको रेमिटेन्सले तिमीहरू देश लुटेर बस्ने अपराधीहरू हो। त्यही जनताको पैसा अहिले हेर्नु प्रधानमन्त्रीको राहत कोषमा जम्मा भएको छ। चामल वितरण नगर्ने, वितरण जनताले सधैँ यतिसम्म तिमीहरूले दर्द दिएको छौ नि, फक, तिमीहरूलाई हामी कुनै हालतमा छोड्हरू, नेपालका आर्मीहरू, देशभक्त आर्मी, यो देश भनेको नेपाल आर्मीको पक्ष छ। एमसिसी जस्तो राष्ट्रघात विधेयक पनि यिनीहरूले पास गर्न खोजेका थिए, तर राष्ट्रवादी नेपाली साथीहरूको रहबरमा त्यो हुन सकेन। यसको मुख्य कारण भनेको ज्ञानेन्द्र शाहीजी हो। ज्ञानेन्द्र शाहीलाई म हृदयबाट सल्युट गर्छु। राम्रो काम गर्ने, देश र समाज र जनताको हितमा राम्रो काम गर्ने जोसुकै होस् त्यसलाई हृदयबाट नै सल्युट गरिन्छ, गर्नु पनि पर्छ। एक दिन मरेर जाने जिन्दगी हो, राम्रो गरेर मर्ने हो।
कसैको ईर्ष्या डाहा न कुनै पनि हालतमा हामी गर्नु हुँदैन, किनभने गौतम बुद्ध जन्मेको देश हो, पवित्र भूमि हो, देवभूमि। यस्तो व्यवहार गरेका छन् ज्ञानेन्द्र शाहीजीलाई चाहिँ पक्रेर एउटा होनहार देशभक्त युवालाई के गरेको थियो ज्ञानेन्द्र शाहीले? हेलो मिस्टर सिडिओ ललितपुरको भागीरथ पाण्डेजी, तपाईँको नम्बरमा मैले 20 चोटि कल गरेँ, फोनै नलाग्ने बनाउनु भयो। के उहाँले चाहिँ के त्यो तपाईँको नम्बर सार्वजनिक गर्यो भने त्यही न्युमा चाहिँ तपाईँले ज्ञानेन्द्र शाहीजीलाई आज पक्रेको हो? स्पष्टीकरण दिनुहोस्। तपाईँ एउटा जनताको कर्मचारी हो यार, जनताको करबाट पालिएको कर्मचारी, एकदमै नराम्रो हरकत गर्नु भएको छ। के गर्ने, यस्तो दुःख लाग्छ यो देशमा। न राजनीतिकहरू, न पत्रकार, न विश्लेषक, न कुनै नागरिक समाज, कोही पनि यहाँ राष्ट्रवादी भएनन् क्या, कोही पनि देशभक्त भएनन्। राम्रोको पक्षमा कोही कसैले पनि आवाज बुलन्द पारेन। त्यसै कारणले त यहाँ मदन भण्डारी काटिए, राजा वीरेन्द्र मारिए। तिमीहरू अपराधीहरूलाई हामी छोड्दैनौँ कुनै पनि हालतमा। तिमीहरूको यो दम्ब विदेशी शक्तिको चङ्गुलमा परेछ, विदेशी शक्तिको आडमा हो यो। जति दम्ब देखाइरहेछौ नि, झापाको बिचरा त्यो कुमार राई भन्नेलाई बरु म याद गर्छु, 5 रुपियाँमा खाना बाँड्दा बाँड्दै गरेको बिचरा उसलाईसम्म पक्रेर तिमीहरूले रुवाएछौ। धुर्मु सुन्तलीलाई रुवायो तिमीहरूले, कुलमान घिसिङलाई रुवायो, रवि लामेछानेलाई फसाएर सिद्ध्याउन खोज्यो अपराधीहरू। तपाईँहरू होइन, राज्यमा बस्ने यी अपराधीहरू तँहरू भन्छ। यो ओली, प्रचण्ड, सेरे सब अपराधीहरू हुन्, एउटै शक्तिबाट परिचालित हुन्। विचार गर, तिमीहरूको सिद्धिने दिन आउँदैछ। जनताको आँसुले पोल्छ। 10-10 वर्ष जनयुद्ध गराएर आज हेर नेपाली युवाहरू छातीमा छर्रा बोकेर गोली बोकेर हिँडिरहेछन्। एउटा हित हुने काम गरेको छैन। जतिसुकै राजनीतिक व्यवस्था परिवर्तन भए पनि जनताको जीवन स्तर सधैँ खस्किँदो, सधैँ गरिबी। अन्त्यमा म भन्छु, फेरि पनि हटली रिक्वेस्ट गर्छु, नेपाल गभर्मेन्ट जसरी ज्ञानेन्द्र शाहीजीलाई पक्रेर लगेछ बिना कारण, कारण के हो भन्दा पनि जो कसैले पनि चामल बाँड्दा बाँड्दै चामल नबाँड्नको लागि चाहिँ चामल बाँड्यो अथवा चामल बाँड्दा बाँड्दै गरेको त्यो भिडियो, लाइभ भिडियो, त्यो अरे इस्यु सुन्दा पनि हे भगवान के हुन खोजेको छ यो देशमा? यसै मर्ने उसै मर्ने, तर हामी कुनै पनि हालतमा छोड्दैनौँ। तिमीहरू जस्तो अपराधीहरूलाई कुनै पनि हालतमा छोड्दैन। हामीलाई पनि थाहा छ, सेक्युरिटी फोर्समा हामीले पनि काम गरेर आएका छौँ कि सय सयजना पुलिसलाई हामीले पनि ट्रेनिङ गराएर आएका छौँ। तिमीहरू जस्तो अपराधीहरूलाई हामीले कसरी तलाउनु पर्छ भने पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणका सम्पूर्ण राष्ट्रवादी भोका नाङ्गा नेपालीहरू एक हुनुपर्छ, वैचारिक युद्ध गर्नुपर्छ। वैचारिक युद्धबाट नै तिमीहरूको 2/3 सत्ता डम्माडोल हुन्छ। तिमीहरू म भन्दैछु, तिमीहरूले नि नेपालमा बस्नुपर्ने त्यो खालको सिचुएसन, त्यो खालको वातावरण कुनै पनि हालतमा पाउने छैनौ। त्यस्तो स्थिति सिर्जना हुन्छ, 100% हुन्छ। अघि नै मैले भने नि, सिके राउतलाई काखी चेप्ने अनि विप्लवजीहरूलाई चाहिँ जङ्गल पठाउने अपराधीहरू। हस् त, मेरो आक्रोश यो सारा नेपालीहरूको यो आवाजको प्रतिनिधित्व गर्दै मैले आफ्ना दुई चारवटा कुराहरू राखेँ। एकदमै मन रोएको छ, मन दुखेको छ ज्ञानेन्द्र शाहीजी पक्राउ परेको यो दुःखद खबरले गर्दा। ज्ञानेन्द्र शाहीजी जसरी भए पनि सबै नेपाल प्रहरीहरू उस्तै हुँदैनन्। नेपाल प्रहरीहरूभित्र पनि राष्ट्रभक्त, देशभक्त साथीहरू हुनुहुन्छ। उहाँको एकदमै राम्रो केयर गर्नुहोला। अनाहकमा त्यसरी दुःख नदियोस्। सकुशल उहाँलाई जहाँबाट पक्रेको छ रिहाई गरियोस्। अनि नेपाल सरकारको नियम कानुन पस्ने खालको होस्, सहकार्य गरेर गरिब दिनदुखीहरूलाई चामल वितरण गरियोस्। म जति पनि यहाँ हाम्रो गाउँका साथीभाइहरू, मोरङ स्पेसली काङ्ग्रेस र कम्युनिस्टका जति पनि साथीहरू हुनुहुन्छ, हामी झोले कार्यकर्ता बन्नु हुँदैन। असल र झुटो के हो त्यो छुट्याउने त्यो खालको हैसियत चाहिँ हामीले निर्माण गर्नुपर्छ है। राम्रो काम गर्ने मान्छेलाई खुलेर साथ दिने हो, चाहे काङ्ग्रेसले गरोस्, चाहे कम्युनिस्टले गरोस्, चाहे राप्रपा मधेसी जोसुकैले गरून्, स्यालुट गर्ने त्यो चाहिँ हैसियत चाहिँ बनाउनुपर्छ है सबैजनाले, प्लिज।